कति धनी हुन् हौ हाम्रा मन्त्री दाजुहरु, कति धेरै सुन, कति धेरै सेयर, कति धेरै जग्गा र त्यही सम्पत्ति विवरणले तातेको सामाजिक सञ्जाल।
Straight Forward with Sudarshan Shrestha.
धनी हुनु मुख्य कुरा होइन, कसरी धनी भयो त्यो मुख्य कुरा हो। हिजो चप्पल पड्काउँदै आएकाहरू आज आलिशान बङ्गलामा राजसी ठाटका साथ विलासे जीवन बिताइरहेका छन्। जो हिजो मेरो केही पनि छैन, सम्पत्तिका नाममा 2 आनामा बनेको घर र बैंकमा 2.25 लाख पैसा मात्रै छ भन्नेहरूका घरमा पैसाका बिटा जलेका छन्। सम्पत्तिका नाममा घडेरी देखाउनेहरू नै सहकारी र बैंकमा अरबौंका जग्गा धितोमा राखेर ऋण खाँदै बसेका छन्। अझ सम्पत्ति त छैन, पैतृक सम्पत्तिका नाममा बाउबाजेले छोडेर गएको त्यही 18-19 तोला सुन छ भन्नेहरू खोकी लागे उपचारका लागि थाइल्यान्ड र सिङ्गापुर पुग्छन्। अझ केहीको अवस्था त नेपालमा नेता, सिङ्गापुरमा घर, लन्डनमा डिनर, ड्यालसमा लन्च भने जस्तै छ। आज फेरि रासोपाका धनाढ्य मन्त्रीहरू देखेर तिनैको रोइलो खपी नसक्नु छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट मन्त्री बनेकाहरूको सम्पत्ति विवरण सार्वजनिक भएसँगै सामाजिक सञ्जाल पहेँलै देखिन थालेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको 190 तोला सुन, अर्थमन्त्रीको 49 तोला सुन, गृहमन्त्रीको 89 तोला सुन, उद्योग मन्त्री गौरी कुमारी यादवको 180 तोला सुन, प्राय सबै मन्त्रीसँग 20-25 तोला सुन भएको सम्पत्ति विवरण सार्वजनिक भएपछि अहिले सामाजिक सञ्जाल सुनमय भएको छ। अब हेरौँ कुन मन्त्रीको सम्पत्ति कति छ भन्ने तथ्य। मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री बालेन्द्र शाह बालेनकी पत्नी सबिना काफ्लेको नाममा 190 तोला सुन छ, जुन पैतृक रूपमा प्राप्त भएको भनिएको छ। काठमाडौँ, धनुषा र महोत्तरीमा बुबा आमाको नाममा घर जग्गा रहेको जनाइएको छ भने शाहले सामाजिक सञ्जाल फेसबुक, युट्युब र एक्सबाट 1 करोड 46 लाख रुपैयाँ आम्दानी गरेको विवरण उल्लेख गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको सम्पत्ति विवरणमा 4वटा घर र अपार्टमेन्ट रहेको उल्लेख गरिएको छ। उनले सम्पत्ति विवरणमा विदेशको जागिर सम्पत्तिको मुख्य स्रोत रहेको देखाएका छन्। बैंकमा 1 करोड 90 लाख रुपैयाँ र 45 तोला सुन उनको विवरणमा समावेश छ। विभिन्न जलविद्युत आयोजना र एक विकास बैंकमा सेयर रहेको समेत जनाइएको छ। गृहमन्त्री सुधन गुरुङको धनकुटामा 19 रोपनी 15 आना जग्गा रहेको सम्पत्ति विवरणमा उल्लेख छ। सो जग्गा लगानीबाट जोडेको उल्लेख गरिएको छ। उनका पिता दिलबहादुरको नाममा चितवनको भरतपुर 18 गुन्जन नगरमा 30 कट्ठा र बाजे रामसलको नाममा गोर्खाको चुननुब्रीमा 221 रोपनी जग्गा रहेको छ। गृहमन्त्री सुधन गुरुङको सेयर मार्केटमा 4 करोड 31 लाख रुपैयाँ बढी लगानी रहेको छ। 89 तोला सुन र विभिन्न कम्पनीमा सेयर लगानी रहेको उल्लेख गरेका छन्। परराष्ट्र मन्त्री शिशिर खनालका बुबा सूर्य भक्त खनालको नाममा काठमाडौँमा 5 आनाको घर छ। बुबाकै नाममा तनहु, नवलपुर र नेपालगञ्जमा 28 रोपनी 2 कट्ठा जग्गा छ। त्यसैगरी 13 लाख रुपैयाँ नगद र 22 तोला सुन रहेको विवरणमा उल्लेख गरिएको छ। उनको र उनको श्रीमतीको नाममा विभिन्न कम्पनीमा सेयर रहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले 15 तोला सुन, 50 तोला चाँदी रहेको सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। वीरेन्द्र भक्त श्रेष्ठ र विकास श्रेष्ठका नाममा घर, विभिन्न बैंकमा 64,00,636 रुपैयाँ नगद रहेको छ। उनीसँग विभिन्न कम्पनीको सेयर र सवारी साधन पनि रहेको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको काठमाडौँ र चितवनमा घर रहेको विवरण सार्वजनिक गरेकी छिन्। श्रीमानका नाममा काठमाडौँमा र सासूका नाममा चितवनमा घर रहेको उल्लेख गरेकी कानुन मन्त्री गौतमसँग 10,50,000 रुपैयाँ नगद विभिन्न बैंकमा मौजदात छ। राष्ट्रिय वाणिज्य बैंकबाट 20 लाख रुपैयाँ ऋण लिएकोमा 7 लाख रुपैयाँ चुक्ता गरेको उनले सम्पत्ति विवरणमा समावेश गरेकी छिन्। यस्तै एभरेस्ट बैंकबाट उनले ऋण लिएको देखिन्छ भने उनको 15 तोला सुन, 1 तोला हिरा र 9 तोला चाँदी रहेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीको 20वटा कुखुरा र एउटा कुकुर रहेको छ। उनीसँग एउटा स्कुटर, 3वटा ल्यापटप र 2वटा मोबाइल छ। यस्तै श्रीमानका नाममा एउटा पल्सर मोटरसाइकल छ। उनको नाममा नगद 50,000 रुपैयाँ, बैंकमा श्रीमान र उनका नाममा 15 लाख रुपैयाँ बराबरको नगद रहेको विवरणमा समावेश छ।
मन्त्री वादीको 18 तोला सुन, 15 तोला चाँदी छ। सुन र चाँदी विवाहमा प्राप्त भएको सम्पत्ति विवरणमा समावेश गरिएको छ। त्यस्तै सुर्खेतमा 89.65 वर्गमिटर जग्गा रहेको उल्लेख छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालको 90 लाख रुपैयाँ बराबरको नगद बैंकमा रहेको सम्पत्ति विवरणमा उल्लेख छ। उनीसँग 30 तोला सुन, 50 तोला चाँदी र परिवारको नाममा रूपन्देहीमा 1 कट्ठा 10 धुर जग्गामा रहेको घर, नवलपरासीमा 10 कट्ठा 15 धुर जग्गा, स्याङ्जामा 7 रोपनी खेत र 22 रोपनी बारी रहेको मन्त्री लम्सालले आफ्नो सम्पत्ति विवरणमा समावेश गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले काठमाडौँमा रहेको घर श्रीमानको आयका रूपमा उल्लेख गरेकी छिन्। यस्तै काठमाडौँ र बारामा जग्गा रहेको उल्लेख गरेकी छिन् भने उनीसँग 25 तोला सुन, विभिन्न बैंकमा रु 24 लाख बराबरको बचत रहेको विवरणमा समावेश छ। उनको 20 लाख रुपैयाँ बराबरको ऋण र 44 लाख रुपैयाँ बराबरको गाडी छ। कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीको 5 तोला सुन र 100 तोला चाँदी रहेको छ। विभिन्न बैंकमा 1,26,000 रुपैयाँ मौजदात रहेको उल्लेख गरेकी उनले माइतीले दिएको 2वटा बाख्रा र 10वटा कुखुरा रहेको विवरणमा समावेश गरेकी छिन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवको काठमाडौँ र महोत्तरीमा जग्गा छ। उनीसँग 180 तोला सुन, 2 किलो चाँदी, 2 सेट हिराको गहना रहेको सम्पत्ति विवरणमा समावेश गरेकी छिन्। यस्तै विभिन्न बैंकमा बचत र विभिन्न कम्पनीमा 3 करोड 38 लाख रुपैयाँ बराबरको लगानी रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताको सासू ससुराको नाममा घर जग्गा रहेको उल्लेख गरिएको छ। यस्तै 30 तोला सुन र 50 तोला चाँदी रहेको छ। विभिन्न बैंकमा बचत, विभिन्न कम्पनीको सेयर तथा एउटा सवारी साधन रहेको उनको सम्पत्ति विवरणमा उल्लेख छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलको भाउजू सन्तोषी शर्माको नाममा पोखरा महानगरपालिका 14मा 2 करोड 60 रुपैयाँमा खरिद गरेको घर रहेको उल्लेख गरेका छन्। पोखरामा पैतृक रूपमा प्राप्त भएको जग्गा 11 तोला सुन र 5 तोला चाँदी रहेको उनको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। विभिन्न बैंक र सहकारीमा नगद तथा ऋण लिएको समेत उल्लेख गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल सेनाले श्रीमतीको नाममा काठमाडौँमा घर रहेको उल्लेख गरेका छन्। स्वदेश तथा विदेशमा गरेको कार्य बापतको तलब भत्ता र आम्दानीबाट घर जग्गा खरिद गरेको सञ्चार मन्त्रीले जनाएका छन्। उनको विवाहमा पुर्ख्यौली सम्पत्तिबाट किनेको तथा उपहार प्राप्त गरेको सुन र चाँदी 10,34,386 रुपैयाँ बराबरको बचत रहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवको सप्तरीमा पैतृक रूपमा प्राप्त घर तथा जग्गा रहेको छ। उनको 80 तोला सुन, 150 तोला चाँदी विभिन्न बैंकमा नगद रहेको जनाइएको छ। यसरी हेर्दा यसपालिको मन्त्रीमण्डलमा सबै धनाढ्य देखिन्छन्। कसैको आय स्रोत सामाजिक सञ्जाल, कसैको जागिर र कसैको आय स्रोत पैतृक सम्पत्ति छ। सम्भवतः अहिलेसम्म बनेका सरकारमध्ये सबैभन्दा धनाढ्य र सम्पन्न मन्त्रीमण्डल नै यसपालिको हो भन्दा फरक नपर्ला। यसो भन्दैमा फेरि करोडौंको बैंक ब्यालेन्स लिएर बसेकाहरूको आय स्रोत पुष्टि गर्नु पर्दैन भन्ने तपाईँको प्रश्न होला। हो, पर्छ। पूर्व प्रधानमन्त्रीहरूले 5 तोला 10 तोला सुन देखाएर गरिब छु भन्ने पारिरहेका बेला अहिलेका प्रधानमन्त्रीले 190 तोला सुन देखाउँदा कहाँबाट आयो भन्ने लाग्नु स्वाभाविक हो। अर्कोतर्फ सम्पत्ति कमाउनु अपराध होइन अनि राजनीति गर्नेहरू सबै गरिब नै हुनुपर्छ भन्ने पनि होइन। कुरा यति हो, कमाएको सम्पत्ति वैध हुनुपर्छ अनि सम्पत्तिको स्रोत प्रमाणित गर्नु राज्य चलाउने जिम्मा लिएका व्यक्तिहरूको दायित्व पनि हो। त्यसैमाथि अरूको सम्पत्ति छानबिन गर्नुपर्छ भन्नेले आफ्नो सम्पत्तिको आयस्रोत प्रमाणित गर्नुपर्छ भन्ने कुरामा कुनै शङ्का छैन। आयस्रोत प्रमाणित भए कुरै सकियो, नभए कानुन अनुसार होला। तर यति चाहिँ सत्य जरुर हो, हिजो चप्पल पड्काउँदै राजनीतिमा छिरेकाहरूले भ्रष्टाचार गरेर अकुत कमाए जसरी आजकाले कमाउनु पर्ने छैन, कमाउनका लागि कमिसन माग्नु पर्ने छैन, भ्रष्टाचार गर्नुपर्ने देखिँदैन। त्यसैले हाम्राले जसरी भ्रष्टाचार नगर्ने भए, कमिसन नमाग्ने भए भनेर डाहा गर्ने हो भने ठिकै छ, होइन भने बेफ्वाकको रोइलो गर्नु भनेको हात्ती आयो हात्ती आयो फुस्स भने झैँ हो। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.